2069-70 सालतिरको कुरा हो यो बन्न लागेको र बन्न थालेको, र 74 सालको हाराहारी तिर यो हस्तान्तरण हुन्छ, तपाईँहरू सबैजनामा जान पाउनुहुन्छ भनेर एग्रिमेन्ट पनि मेलाल्यान्ड डेभलपमेन्ट कम्पनीले सम्पूर्ण सटर खरिदकर्तालाई गरेकै हो। तर त्यसअनुसार हुन नसकेका केही जायज कारण पनि छन् र त्योभन्दा धेरै नाजायज कारणहरू पनि छन्। यहाँ 929वटा पसल छन्। बोल्ने भाषामा हामीले 900 भन्छौँ। 900 जना ठ्याक्कै भनेको बेलामा नपाउँदाखेरि त ठगिएको यो भन्नु पर्यो र ठगिनुपर्ने कारण के हो त्यसलाई चाहिँ नि हामीले निहालेर जानुपर्छ र अर्कालाई औँलो उठाउन गाह्रो पनि छ, तर गल्ती भएको देखिन्छ पनि, आवश्यक पऱ्यो भने हामीले प्रमाणसहित पेस गरिन्छ। सर हेर्दाखेरि हामी ठगिएकै हो र त्यसमा व्यापार सङ्घले, म यस व्यापार सङ्घको अध्यक्ष भएको हैसियतले पटक पटक हामीले घचघच्याइरहेका छौँ। हाम्रा साथीहरू हामीसित जोडिनु भएको छौँ, 600-700 साथीहरू हामी ग्रुप बनाएर च्याट गरिराखेका छौँ र हामी ठगिएको हो भन्ने निर्णयमा धेरै साथीहरू अहिले पुग्नु भएको छ। दुई चारजना ठगिनु भएको छैन होला, त्यो आफ्नो ठाउँमा छ। यसलाई अलिकति प्रकृति र अलिकति मिसम्यानेजमेन्ट दुइटै मिक्स छ। प्रकृति भन्दाखेरि म सिधै कोरोनासित जोड्न चाहेँ। 90% हाम्रा साथीहरू उत्तर या दक्षिणबाट सामान ल्याएर हामीले काम गर्ने हो, हाम्रो देशमा त केही पनि छैन। कोरोनाले गर्दा हामीलाई त्यो ठग्यो, त्यो आफ्नो ठाउँमा छ। यो बिल्डिङको लाल पूर्जा दिने सम्बन्धमा जुन हाम्रो एउटा चर्चा चलिराखेको छ, त्यसमा ठगिनुमा डेभलपरको मिसम्यानेजमेन्ट या केयरलेस के भन्छन् त्यसलाई आफै व्याख्या गरेर बुझेर त्यसरी बुझ्नु होला भन्ने म अनुरोध गर्दछु। हजुरले जुन प्रश्न सोध्नुभयो नि, ठ्याक्कै यो प्रश्न नै हो हामीले कम्पनीसित र मेलाल्यान्डसित सोधेको। यो मेरो प्रश्न हजुरले कहीँबाट सुन्नुभयो कि जस्तो पो मलाई फिल भयो। यही हो हामीले उनीहरूसँग सोध्ने कि किन सर, के भयो, कहाँ के भयो भन्ने कुरा भन्दाखेरि ठ्याक्कै उत्तर उहाँहरूसित छैन, किनकि उहाँहरूको आर्थिक कारोबारमा व्यापार सङ्घले हस्तक्षेप गर्न मिल्दैन, हामी उहाँको अडिट रिपोर्ट हेर्न मिल्दैन, उहाँको लगानी हामीले सोध्न मिल्दैन, यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। हामीले गर्ने भनेको अनुरोध मात्रै हो, उहाँहरूसँग हात जोड्ने मात्रै हो। तर हामी लगभग थाकिसकेका छौँ र उहाँहरूले पनि यसलाई पोजिटिभली लिनुपर्ने हो। यो कमसेकम एनबिटिसी व्यापार सङ्घले हामीलाई घचघचाइराखेको छ, भनिराखेको छ भनेर उहाँहरूले पोजिटिभ लिनु पनि पर्ने हो, लिनु भएको छ होला जस्तो पनि मलाई लाग्छ। तर राम्रो खेल उहाँहरूले मैले खेलेको छु भने तापनि गोल भएको छैन। गोल नभएपछि खेल जति राम्रो खेले पनि त्यसको केही अर्थ भएन हो। यो मैले त्यही अघि भने जस्तै त्यतैबाट सुरु भएको हाम्रो गल्ली गल्ली र के भन्छन् हाम्रो त्यही भिडभाडबाटै, त्यही होलसेल एरियाबाटै, त्यही महाबौद्धबाटै, त्यही गुच्चा टोलबाटै, त्यही रञ्जना गल्लीबाटै इत्यादिबाटै त्यहीँका लगानीकर्ताहरू मिलेरै यो सबै यहाँ लगानी गरेको हो। र पछि हामी उता सर्नुपर्छ, राम्रो ठाउँमा जान पाइएला भनेर सपना देखेरै सबैजना एक आपसमा जोडिँदै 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 हामी थपिएका हौँ। लगानी 2069-70 सालतिर उहाँहरूले एउटा योजना निकाल्नुभयो, विभिन्न 5 स्टारमा हामीलाई कार्यक्रम राख्नुभयो। यो बिल्डिङको ढाँचा यस्तो हुन्छ, यति क्षेत्रफल हाम्रो खुल्ला रहन्छ, यति क्षेत्रफलमा संरचना बनाइँदैन, यति संरचना यो हाम्रो पार्किङ हुन्छ, यो हाम्रो गोदाम हुन्छ, माथि फिल्म हल हुन्छ, तल इत्यादि कुराहरू हुन्छन् भनेर हामीलाई जुन सपना देखाइयो, त्यो सपना त अहिले सुन्दाखेरि त साह्रै रमाइलो सपना थियो, त्यो हुन सकेन, गर्नु भएन। त्यही देखेरै हामी आएको यहाँ अहिले। ए हजुर, अब यो ठ्याक्कै भन्न त गाह्रो होला, प्रतिको यसको क्षेत्र र लोकेसन एन्ड साइजको आधारमा प्राइस डिपेन्डेन्ट छ। मेरो विचारमा हाराहारी हेर्दाखेरि एउटा सटरको लगभग 20देखि 40 लाखको बिचमा होला भनेर म यत्तिकै भन्न चाहेँ। अब यदि यस्तो छ, किस्तमा पेमेन्ट गरे हो, सुरुमा 2 लाख रुपियाँ बुकिङ थियो, त्यसपछि 15% सम्म एडभान्स थियो, त्यसपछि 8-8% गरेर क्वार्टरली 8-8% गरेर बुझाउनु पर्ने थियो र 4 वर्ष सकेको दौरानमा त्यही मैले अघि भने जस्तै 20देखि 40 लाख रुपियाँ प्रत्येक पसलको दरले भुक्तानी हुनुपर्ने थियो। कति उठ्यो उठेन त्यो पनि फेरि आर्थिक पाटो हाम्रो भएन, उहाँहरूले कति उठाउन सक्नुभयो उठाउन सक्नु भएन, केही बक्यौता पनि होलान्।
तर समग्रमा त्यो बक्यौतालाई पनि जोडेर त्यसलाई पनि इन्कम त मान्न पर्यो, उठाउँदाखेरि त हो त्यति हजुरले भनेको रकम लगभग मिल्न जान्छ। हजुर, यो एउटा कुरा म यहाँ ठ्याक्क थप्न चाहेँ। हाम्रो एनबिटिसी व्यापार सङ्घ चारवटा एजेन्डामा केन्द्रित भएर काम गरिरहेको छ। हाम्रो 21 जनाको कार्यसमिति छ। सबै साथीहरू बिल्डिङमै उपस्थित भएको मान्छे मात्रै हाम्रो कार्यसमितिमा बस्नुहुन्छ र यो चारवटा बुँदामा हामी हेर्ने गर्छौँ। जस्तै 1 नम्बर बुँदामा 900 पसलको लाल पूर्जा वितरण हुनुपर्ने भन्ने हाम्रो एजेन्डा नम्बर 1 मा छ। नम्बर 2 मा 900 पसल नै सञ्चालनमा आउनुपर्ने। नम्बर 3 मा 900 पसलकै भाडा दर कम्पनी मार्फत या व्यापार सङ्घ मार्फत या उपभोक्ता मार्फत पहिले तय हुनुपर्ने, विकृति नआउनको लागि। नम्बर 4 मा डे टु डे अपरेसनमा कुनै प्रकारको झैझगडा, पक्षपात तथा थिचोमिचो नहोस् भन्ने कुरामा व्यापार सङ्घले हेर्ने भने यति चारवटा कुरामा हामी आधारित छौँ। हाम्रो त्यो हजुरले भनेको कुरा एजेन्डा नम्बर 1 मा पर्यो, 900 लाल पूर्जा वितरण हुने सम्बन्धीमा पर्यो। अहिलेसम्म 200 लाल पूर्जा उहाँहरूले हाम्रो विभिन्न पहलबाट, विभिन्न झगडाबाट, विभिन्न झगडै भन्छु म त्यसलाई, गरेर हामीले 200 जति लाल पूर्जा हाम्रो साथीहरूले पाइसक्नु भएको छ। अब 700 लाल पूर्जा अझै बाँकी छ र 200 लाल पूर्जा पाएको पनि यो 200 लाल पूर्जा वितरण सुरु गरेको 1-2 वर्ष भइसक्यो। 2 वर्षमा जम्मा 200 पाइएछ भने लगभग 3 वर्षै पुगिसक्यो। अब अझै बाँड्न त हामी त अझै 6-7 वर्ष कुर्नुपर्ने होला यदि उहाँको कम्फर्टेबल जोन हेर्ने हो भने। अब यो बिल्डिङ बनाउनको लागि उठेको पैसा बाहेक ब्याङ्कबाट पनि लोन लिएर हामीले यो बिल्डिङ बनाएका हौँ भनेर सरहरूले भन्नुहुन्छ। यो कुरा जायज पनि हो। हामीले ब्याङ्कमा गएर यसो सोधेका पनि थियौँ र यति यति रकम छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। मलाई ठ्याक्कै त थाहा भएन। अब खोल्नुपर्ने पसल 350 पसल खुल्या छ। भाडा दर हामीले तोक्यौँ 130 रुपियाँ स्क्वायर फिटदेखि लिएर 200 रुपियाँ स्क्वायर फिटसम्म मात्रै लिन पाइने स्थान, लोकेसन एन्ड साइज तोकेर लोकेसनको आधारमा भनेर तोकियो। 33,000 रुपियाँ जुन पसलको भाडा थियो त्यसलाई चाहिँ नि 11,000 लगभग दिएदेखि पाइने हामीले त्यो पारित गरियो। पारित गर्दा पनि समय परिस्थिति र कुनै केले गर्दा अहिलेसम्म जम्मा 350वटा पसल खुलेका छन्, 600 पसल खोल्न बाँकी छ, 900 लाल पूर्जा गर्न बाँकी छ। साथीहरूले लाल पूर्जा पाएपछि बल्ल म पसल खोल्न आउँछु भनेर भन्नुहुन्छ। साथै लाल पूर्जाको वितरण नभइदिनाले यहाँ बसेका व्यापारीहरू र यहाँ आउन चाहने व्यापारीहरू र यहाँ भाडामा बसेका व्यापारीहरू सबैलाई असर परेको छ। मनस्थिति अलिकति खस्किएको छ। तसर्थ अब अगाडि लाल पूर्जा वितरणको योजना, त्यसको विवरण तथा टाइम टेबल यथाशीघ्र सार्वजनिक गरी सम्पूर्ण सटरवालाहरूलाई र सरोकारवालाहरूलाई सूचित गर्नको लागि हाम्रो यो मिडियाको मार्फत म मिलाल्यान्ड डेभलपमेन्ट प्रणालीका सबै डाइरेक्टरज्यूहरू र त्यहाँका जिम्मेदार व्यक्तिहरूलाई म कडा रूपले अनुरोध गर्न चाहन्छु। अन्यथा हामी कानुनी कारवाहीमा जान बाध्य हुनेछौँ। उहाँहरूले अलिकति पैसा चाहिँ नि लगाउनु पर्ने ठाउँमा नलगाएर अन्त्य लगाइदिनु भयो कि भन्ने म शङ्का त गर्न सक्छु। प्रमाण ल्याऊ भनेर म भन्न गएको त छैन, तर त्यस्तो भएको हो भन्ने मलाई शङ्का लाग्छ। हामीलाई कुनै प्रकारको समस्या छैन। तपाईँले भनेकै बेलामा पाउनुहुन्छ भनेर भन्नुभएकै हो। अलिकति भूकम्प र नाकाबन्दी इत्यादि पनि त्यो बिचमा छोइएको हो। नबुझ्ने मान्छे हामी पनि होइनौँ। त्यसले गर्दाखेरि अलिकति समय थप गर्नु हो एकदमै जायज हो, त्यसमा हामी उहाँहरूको समर्थन गर्छौँ। तर समर्थन गर्छौँ भन्दैमा चाहिँ नि हामी अत्याचारमै हामीलाई चाहिँ पारिहाल्न नहुने हो। यसमा हाम्रो कडा विरोध छ। मैले कुन लेभलको मान्छे भन्नु न, म एनबिटिसीको व्यापार सङ्घको हैसियतको अध्यक्षको हैसियतले र यहाँ अहिले खुलेका 350वटा पसल साथै अरू जुन 600 सटर धनी छन्, म उनीहरूको सबैको सम्पर्कमा छु। अब पीडित मान्छेको बयानमा कस्तो छ भने उतातिर भाडामा बसेर काम गरिराखेको, विभिन्न परिस्थितिले भाडा पनि तिर्न नसकेको, एनबिटिसीमा भएको पसलको पैसा सबै तिरिसकेको र थप सामान हाल्नको लागि यो लाल पूर्जा पायो भने त म ब्याङ्कमा राखेर 10, 15, 20, 18 लाख जति 40 लाख जति अरू ल्याएर फेरि म यताबाट सुरु गर्छु भनेर भन्न चाहनेहरूको सङ्ख्या धेरै छ सर, धेरै छ। त्यो वर्गको पीडा बुझ्नको लागि त हामी एकचोटि त उनीहरूले बसेको ठाउँ र उनीहरूले सोचेको कुरा उनीहरूको मुखबाट सुन्ने हो भने त मैले व्यक्त गरेको भन्दा धेरै गहिरो छ सर। हो, बोल्नुले लाल पूर्जा पाउँछ भन्दाखेरि म एनबीटिसी व्यापार सङ्घको अध्यक्ष भएको हैसियतले मैले के भन्न चाहेँ भने पैसा तिरिसकेका मध्ये जसले पसल खोलेर बसेको छ उसलाई सबभन्दा पहिला सुरु गर्नुहोस्। हामीले बुँदा नम्बर 1 राखेका थियौँ। त्यस दौरान केही साथीहरूले पाउनुभयो, केही साथीहरूले थर्ड पार्टीसित किन्नु भएको छ। उसले त पहिला पैसै चुक्ता गरिसक्यो, ऊ थर्ड पार्टी बेचेर त गयो, ऊ किन्ने मान्छे आएर पसल तुरुन्त खोलेर बस्यो। यो बिल्डिङ बन्न साथ ऊ नम्बर 1 मा आयो, नम्बर 2 मा, नम्बर 4 मा, 5 मा आयो। जस्तै म 5 नम्बरमा आएको थिएँ, पैसा पनि मैले थर्ड पार्टीलाई तिरेको, पसल पनि म यहाँ आउनेमा 5 नम्बर 350 जना 5 नम्बरमा मैले पाएँ। भनेपछि अध्यक्षले पायो जस्तो पनि लाग्छ लाग्नलाई, तर म क्राइटेरिया र नियमभित्र पाएको हो। र मसँगै आउने पीडित साथीहरूलाई जहाँ हामी झगडा गर्न भनेर झगडै गर्नुपर्ने स्थिति आएकै हो र झगडा गर्नेले पाएकै हो, किनकि अब उहाँहरूले त्यसलाई ह्यान्डल गर्न सक्नु भएन, उहाँको कमजोरी थियो र ल यो 5 जना झगडा गर्न आएको छ यिनलाई देऊ भनेर उनीहरूले भनेकै हो र त्यस्तो केही पर्सेन्ट त्यो कुरा भएकै छ। सम्पर्कमा हुने भनेको कस्तो भने हामीले सेलिब्रिटीलाई देखे जस्तो हुन्छ, सेलिब्रिटीलाई हेरे जस्तो हुन्छ। कहिलेकाहीँ बाटामा राजेश हमाल कुन्नी को देखिन्छ, त्यस्तै हो। उहाँहरू त सेलिब्रिटी हो हाम्रो लागि, उहाँले हामीलाई बोलाउनुहुन्न, हामी नै खोज्दै जान्छौँ, हामी नै नमस्ते गर्ने हो। त्यसमा पनि हामी गर्वै महसुस गर्छौँ, एउटै घरको परिवार हौँ हामी। अब त्यसलाई कसरी बुझ्ने हो त्यो आफ्नो आफ्नो बुझाइ हो। अब राजनीतिकरण त हामी गर्दैनौँ, यहाँ कुनै पार्टीको चल्दैन। यहाँ त 900 पसल खोल्यो भने त 900 पार्टीका होलान्, नभए 300 पार्टी, नभए 400का होलान्, नभए 6 पार्टीका होलान्। अब त्यो राजनीतिकरण हुँदैन। यहाँ एउटा मात्रै पार्टी छ, त्यो एनबीटिसी पार्टी हो। गेट बाहिर गएपछि फेरि फर्किन्छ। अब राजनीतिकरण गरिँदैन, तर ढोका ढकढकाइन्छ, त्यसमा हामी चुक्दैनौँ। अब हजुरले एउटा प्रश्न छोड्नुभयो, 350 मात्रै पसल खुल्या छ र 600 खाली छ भने तपाईँहरू कसरी दिन बिताउनुहुन्छ भनेर तपाईँले सोध्न बिर्सिनुभयो। तपाईँको तर्फबाट मैले सोधिदिएँ, त्यसको उत्तर पनि मै दिन्छु। यो सजाय भोगिरहेका छौँ अहिले हामीले। पसल नखोल्नु भनेको के हो? वस्तुको कमी, वस्तु कमी भएपछि ग्राहकको कमी, ग्राहकको कमी भएपछि व्यापारको कमी, व्यापारको कमी भनेको स्कुलको फिस र दुधको खर्च नचल्नु हो। यहाँ अब अरबपति बन्ने कसैले सपना देखाएको छैन। छोराछोरीको घर कसरी चलाउने, फिस कसरी चाहिँ, चामल कहाँ किन्ने, दाल कहाँ किन्ने, अब हामी त्यो स्थितिमा पुगिसकेका छौँ।